गाइज, आज चाहिँ हामी ताप्लेजुङको यात्रा हुँदैछ। यहाँ छु म। Welcome everyone, नमस्ते सबैजनालाई। आज चाहिँ दादा भाउजू म भएर ताप्लेजुङ पाथिभरा मन्दिर जाँदैछौँ। अहिले चाहिँ बिहानको 5 बजेको छ। 3 बजे 4 बजे गाडी आउँछ भनेर 3 बजे उठेको, अहिलेसम्म आएको छैन, 5 बज्यो। सो अहिलेलाई
अनि उहाँ गएको त आज तपाईँको लाइन काट्नु जाँदैछ पो।
गाइज, हाम्रो चाहिँ गाडीहरू आइसक्यो, यो गाडीमा चढ्ने हो हामी। हामी चाहिँ गाडीमा बसिसक्यौँ, गाडीको सिटमा।
मनिका बहिनीको शब्द सापट्टि यस्तो तरिकाले जानु पर्यो। चाहिँ हामी चाहिँ ढुकुर जोडी यता मनिका बहिनी चाहिँ
म यता छु।
यता हिजो मेला लागेको गाई, हिजो मेला लागेर फोहोरै पर्छ यहाँ। यो बागझोडा मेला हाम्रो विराट चोकको जङ्गल प्रवेश भएको अवस्था।
है गाइज, हामी चाहिँ 6 बजे ठिक्क धरान आइपुग्यौँ। एक घन्टामा धरान आइपुग्यौँ बस स्ट्यान्डमा।
हाम्रो गाडी चाहिँ
यही हो हाम्रो गाडी।
किनेको गाडी।
किन ल गाई, बाटोमा अपडेट गर्दै गर्छु तपाईँहरूलाई म। अहिलेलाई यति नै। हामी चाहिँ बिहानको 6:30 बजे हो खाना खाँदैछौँ, यो भेटेर यही। हेलो, हामी खाजा खाएर बसिरहेको छु भुइँमा। आज मौसमले कुछ साथ नहीं दिया। त्यो गाडीमा लोड गर्दै हुन्छ सामानहरू, प्याकहरू। पानी पर्ने मौसम छ गाइज। यहाँ भाउजू अगाडि बस्न पाउनुभयो आज नसोच्दो। दादा उता पछाडि हुन्छ चारजनाको सिटमा। म र भाउजू।
गाइज, हामी खाना खाने ठाउँमा छौँ। यति नै हो हामीलाई, अब रुच्दैन यहाँभन्दा। साह्रै सिकिस्त भयो अब। अझै 3-4 घन्टाको बाटो छ अरे। अब म थाकिसकेँ।
मनिका बहिनी अहिले नै सबैभन्दा यहाँनिर खाना रुच्ने तह लाउने खानालाई
रुच्ने र
खाना भनेको चाहिँ म जस्तो खानुपर्छ होइन, टक्कसँगले यस्तो मजाले स्वात्त पारेर थालै मस्काउनु नपर्ने गरी खानुपर्छ खाँदा खाँदा
चाहिँ उहाँ हुनुहुन्छ ज्यान अनुसारको खानदानी हो।
होइन।
मेरो चाहिँ यो खाना त्यसै नाच मेन हाम्रो भ्लगरको के के भन्छ भ्लगको
सुत न यता, सुतेर खिच्दै न यता।
हाम्रो यहाँ यस्तो दामी भ्यू हेर्दै खाना खाने ठाउँ छ। दामी नदीको मनोरम दृश्य सँगसँगै हाम्रो खाना मेवा पनि दामी दामी छ। यो चाहिँ हाकपारा भन्छ यसलाई। वाउ, कस्तो दामी ठाउँ, नदी।
गाइज, हामी चाहिँ भर्खर काबेली कोरिडोर आइपुग्यौँ बिहान 6 बजीदेखि। अहिले 11:30 भयो भर्खर। घाम लागेको गाइज। कटेर
दामी दामी फुलहरू पनि रहेछ यहाँनिर। हाम्रो भ्लगर यहाँ हुनुहुन्छ।
ल गाइज, हामी चाहिँ काबेली कोरिडोर कटेर
भ्लगर चाहिँ अहिले अलि बिरामी भएर के भन्छ अलि उयो हुनुभएको छ। हाम्रो गाडी यो हो।
यहाँ आइपुग्यो। यो हाम्रो गाडी अझै छ अरे गाइज। बस्दा बस्दा बम दुख्ने लगाए। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ठाउँहरू, यो सिनहरू धेरै राम्रो छ,
एकैछिनमा त्यहाँनिर अघि दामी थियो, अहिले एकैछिनमा कुहिरोले ढाक्यो।
हेर्नुहोस्। कहाँ हो? यहाँ माथि छ भाउजू, यहाँ माथि हेर्नु नि, यहाँ माथि चाहिँ अग्लो रहेछ यो पहाड।
यहाँ हेर्नु मनिका पनि दामी फुल, यस्तो फुल त हजुरहरूले देख्नुभएको थिएन।
धतुरो हो कि के हो यो?
धतुरो नछुनु, म नछुनु। यहाँनिर चाहिँ गाडीहरू यसरी हिँड्छ।
नछुनु भनेको भए त झन् छोइदिइ पो हाल्छ। भयो
हाम्रो सर चाहिँ उहाँ हुनुहुन्छ, पर हुनुहुन्छ सर। यो चाहिँ साहसीको लागि समर्पित।
गाइज, हामी चाहिँ यहाँ आएको छौँ 5 मिनट गर्नलाई। यसो हामीले अलिकति भिडियो क्याप्चर गरिदिइहालेको, यस्तो राम्रो भ्यू आएको छ। हामी चाहिँ काबेली कोरिडोर कटेर यहाँनिर बसिरहेको छौँ अहिले। हल्का Boost is the secret of mind energy भने जस्तो एक्सट्रिम खाएर बसिरहेको छौँ।
मैले चाहिँ खाइनँ।
भाउजूले खानु भएन, हामीले चाहिँ खाइदिउँ। कस्तो देख्यो गाइज हामीलाई, तर कमेन्टमा भनिदिनु होला होइन क्या।
राम्रै देखिनु भएको छ, सो ब्युटिफुल।
म हो कि उता देखिरहेको छु।
म
अनि देख्न सक्नुहुन्छ हाम्रो गाडी यहाँ छ।
हाम्रो गाडी पछाडि।
म ल आज ताप्लेजुङको माइग्रेसनमा आइसक्यौँ है गाइज। हामी फाइनल्ली बिहान 5:30 बजे गाडीमा हिँडेको, अहिले कति बज्यो?
ला लुगै चाहिँ भिजेछ नि।
अहिले 2:20 भयो। 2:20मा ठ्याक्क हामी ताप्लेजुङ आइपुग्यौँ।
लुगै भएको त।
यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यहाँदेखि गाडीहरू पाउँदो रहेछ, लोकल गाडीहरू ताप्लेजुङ मन्दिर जाने, अहिले पनि जाने अरे। ओर्लिने बित्तिकै यत्रो बेर गाडीमा छ, एकछिन पनि नबसी अब जाने अरे। यो गाडी यहाँ आएको, अब बाई बाई यो गाडीलाई। यो गाडीमा जान आँटेको माथि मन्दिर जाँदो रहेछ। यहाँदेखि लोकलहरू जति नै पाउँछ है, हेर्न सक्नुहुन्छ यहाँ। मेरो हालत यस्तो छ, ज्याकेट यो तर यस्तो छु। हेलो गाइस, हामी चाहिँ तल्लो फेदी भर्खर आइपुग्यौँ। अहिले 4:30 भयो, धेरै चिसो छ। यहाँ हुस्से लागेको हेर्नुहोस्, आच्छी जाडो रहेछ। हामी चाहिँ खाजासाजा खाएर तल्लो फेदीदेखि माथिल्लो फेदी जाँदैछौँ। जाडोको लुगाहरू ब्यागहरू लगाइसकेको रेडी छौँ। थुक्पाहरू खाइसकेर हिँडेको अहिलेलाई यति नै। यहाँबाट चाहिँ अब रेनकोट बोकेर जाने, बाहिर धेरै चिसो छ गाइस, धेरै जाडो छ। यहाँबाट लट्ठी अनि यहाँ खाजा खाए बापत दुई चिज केही किने पनि खाए दिनुहुँदो रहेछ। यसलाई चाहिँ 300 रुपियाँ गोटा अरे। लट्ठी फ्रीमा, तातो पानीहरू सबै फ्रीमा। अब हामी जान्छौँ यहाँबाट।